गुरुङ, यो हाम्रो Sonada Siliguri driver and owner welfare एसोसिएसनको president. आज हाम्रो यो 2016मा इस्टाब्लिस भएको यो हाम्रो युनियन थियो जुन चाहिँ यो चाहिँ अब पहिला त्यो 2017को आन्दोलन, त्यस पछाडि फेरि कोभिडको, त्यसको कारणले गर्दा 3-4 साल यो ग्याप भएको कारणले गर्दा हामीले यसलाई फेरि सुचारू रूपले चलाउन सकेका थिएनौँ। र अब फेरि हामीले यो फेरि एउटा पुनर्गठन गरेको छौँ नयाँ कमिटी, र यसलाई हामीले फेरि चलाउनुपट्टि लागिरहेछौँ। अब विशेष गरी त हाम्रो यो ड्राइभरहरूको जति पनि अब यो समस्याहरू छ यसलाई हामीले यो एउटा लिएर अब हामी सोनादादेखि सिलगढीसम्म जाने ड्राइभरहरूलाई बाटोमा कति प्रकारको समस्याहरू आइपर्छ के हो, यो लकडाउनले त झन् साह्रो हाम्रो ड्राइभर दाजुभाइहरूलाई एकदमै विशेष गरी साह्रो परेको छ। त्यो कारणले गर्दा यसमै हाम्रो ड्राइभरहरूको अलिकति कल्याण होस् भनेको हेतुले नै हामीले यो एसोसिएसनलाई फेरि हामीले चलाउने निर्णय गरेको छौँ। र यो अब र विशेष गरी म जनतालाई के सूचित गर्न चाहन्छु भने अहिलेको यो लकडाउनको पिरियडमा तपाईँहरूले 5जना मात्रै हामी सिलगढीमा जहीँ पनि होस् अहिले सोसियल डिस्टेन्सिङको कुरा छ, त्यसमा अब डबल भाडाको कुराहरू छ। यो डबल भाडा चाहिँ हामीले तपाईँहरूबाट जानी जानी हाम्रो यस्तो छ, तपाईँको हामीले यहाँबाट 10जनालाई 150 रुपियाँ भाडा हो यहाँको, 150 रुपियाँ भाडामा हामीले 10जना लिएर जाँदा 1500 रुपियाँ हुन्छ, र जाँदा 1500 आउँदा 1500। र यसमा अहिले हामीलाई सोसियल डिस्टेन्सिङको अब सरकारद्वारा नै हामीलाई यो सोसियल डिस्टेन्सिङको अर्डर आएको छ। त्यो कारणले गर्दा हामीले 5जना मात्रै हाल्नुपर्छ र हामीले कहिले पनि तपाईँहरूलाई 150को जग्गामा 200 गरेको छैनौँ र 300 पनि। 300 गरेको कारण के हो भनेदेखि 10जनाको क्यापेसिटीमा 5जना मात्रै हाल्दैछौँ हामीले, र 5जनाको चाहिँ एकजनाको डबल भाडा हुँदाखेरि 300 रुपियाँ परेको छ। र कतिहरूले अब भन्छ यसो अब ड्राइभरहरूप्रति अब नराम्रो, यसो भाडा बढायो, यसो गर्यो, तपाईँहरूले मान्छे हालेर पनि यसरी भाडा बेसी लियो भन्ने खालको, तर त्यो कदापि होइन। जबसम्म सरकारद्वारा हामीलाई यो सूचना आउँदैन कि क्यापेसिटी अब लकडाउन सकियो, अब चाहिँ तपाईँहरूले 10जना हाल्नु सक्नुहुन्छ भनेर भने पनि तपाईँहरूको भाडा 150 रुपियाँ नै हुन्छ। र अब रेट टु रेट नै तपाईँहरूले कुद्नुहुन्छ। अहिले 5जना मात्रै हालेको कारणले गर्दा तपाईँहरूको भाडा डबल भएको हो। त्यो कारणले गर्दा चाहिँ अब अहिले अब तपाईँहरू अब सायदै अब दसैँको चेक पनि परिसक्यो, चाँडै नै तपाईँहरूको भाडा पनि घटेर जान्छ होला। अन्त अब तेलको दामहरू बढेको, कागजपत्रको दाम, इन्सुरेन्सहरूदेखि लिएर गर्दा हामी दाजुभाइहरूलाई अहिले यति साह्रो परेको छ ड्राइभर दाजुभाइहरूलाई। अब त्यो तपाईँहरूले बुझेर अब ड्राइभर हाम्रो अब हामी ड्राइभरहरू छौँ नै तपाईँहरू पनि हुनुहुन्छ। ड्राइभर छैन भने त सायदै यो संसारै ठप्प होला रहनु सक्ला होइन। र अब यति भन्दै मेरो अब तपाईँहरूले बुझिदिनुहोस् जनता जनार्दनलाई है।
क्षमा पनि माग्न चाहन्छौँ जनता जनार्दनलाई, उहाँहरूलाई पनि असुविधा भएको छ।
म हामी बिन्ती गर्छु हजुरहरूलाई चाहिँ अब केही असुविधा भयो भने अब क्षमा चाहन्छु हामीले।